यसो गरिसक्दाखेरि मम्मीलाई म तान्दाखेरि एउटा खुट्टा बाहिर निस्किँदाखेरि अघि भित्र तानो, त्यसले तानेर मुनि घुँडा टेकाएर
शिवसताक्षी नगरपालिका वडा नम्बर 8 शिवालय टोलमा वर्ष 44को ओमप्रकाश अधिकारीले आफ्नै श्रीमती।
दराजको माथि बाम्बोक थियो, दराजको माथि बाम्बोक फुत्तै निकालेर बाम्बोक दिएँ मलाई। अब के गर्नु त, मैले पिटेको पनि थिइनँ, कुटेको पनि थिइनँ, हातमा।
छु यहाँ जुन घटनास्थलमा यतिखेर यहाँ छु म यहाँनिर देख्न सक्नुहुन्छ।
किन मार्नु त, त्यसलाई किन मार्नु त अनि?
कारणले गर्दाखेरि मैले हत्या गरेँ भनेर यहाँनिर तपाईँले पनि वार्ता भइरहेको राख्नुभयो, त्यस्तो खुलाएन मलाई।
त्यतिखेर चाहिँ उसले एकदम मलाई
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। म चाहिँ यतिखेर अहिले 2 दिन अगाडि यहाँ घटना घटेको थियो। शिवालय मन्दिर नजिकै शिवसताक्षी 7 र 8 को सिमानामा यहाँनिर त्यो घटनास्थलमा यतिखेर हामी यहाँ अहिले यतिखेर आएका छौँ र घटना कसरी घट्यो त्यो कुराहरू बुझ्नको लागि हामीहरू यहाँ आएको छौँ। र तपाईँहरूले हामीलाई कहाँबाट हेरिराख्नु भएछ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् र यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। यतिखेर हामी चाहिँ घटनास्थलमा हामी यहाँ दाइ हामी आएको छौँ र
अझै खुन त साट गरेकै रहन्छ नि यार।
यही जस्तो तपाईँको छिमेकीलाई त
त्यही त हौ।
दाइ
यहाँ पानी
यहाँ
यहाँ थियो
उहाँ चाहिँ यो गाडीमा के
गाडीमा होला
गाडीमा यसो सामान आदान प्रदान यताउता गर्ने गर्दै थियो। यी ट्रेहरू यही उसको माथि पहाडबाट सब्जीहरू के के ल्याउने ट्रेहरू।
पहिला हेरौँ, त्यो स्टार्ट गरौँ। सर।
यहाँबाट यहाँनिर यहाँनिर फेस देखिएको है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जुन चाहिँ यो यहाँनिर चाहिँ उहाँको लास लगिरहेको थियो भने अहिले म यहाँभित्र चाहिँ यसरी तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ जुन घटनास्थलमा यतिखेर यहाँ छु म यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँ चाहिँ तपाईँले खुन पनि देख्न सक्नुहुन्छ है। जस्तै यहाँ तपाईँले
हुँदैन थियो यार, हेर्दा यस्तो।
होइन होइन, एकचोटि होइन, दुई पल्ट होइन, हाने पनि सकेकै हुन्छ त्यो नानीहरूको सबै बितोकै हुन्छ नि। पनि जान्छु भनेर अब के गर्नु, के हान्न खोजेको त?
दशा लाग्यो, दशा लाग्यो,
दसैँ लाग्यो, दसैँ लाग्यो।
दशा लाग्यो। उसैले ल्याएर दिएको हतियार, उसैले हतियार अब बाबा उसैले ल्याएर दिएको, उसैले दिएको, त्यो उपरवालाले दिएकै रहेछ उसलाई आज, उसैले दिएको, उसैले दिएको, उसैले दिएको।
दिएको रहेछ, दिएको रहेछ, उपरवालाले पनि दिएछन्।
दराजको माथि बाम्बोक थियो, दराजको माथि बाम्बोक फुत्तै निकालेर बाम्बोक दिएँ मलाई। अब के गर्नु त? मैले पिटेको पनि थिइनँ, कुटेको पनि थिइनँ, हात लगाएको थिइनँ मैले। नानीलाई सोध्नु, नानीहरूलाई आउने बित्तिकै मैले रिस जाँगर रिस देखाएको पनि होइन, चिप्स लिएर आएँ, काँक्रा लिएर आएँ, सब्जी लिएर आएँ, खुसी भयो नानीहरू। बुढीले चिया पकाएर दिए, नुहाइ धुवाइ गरेँ, लुगा फेरेँ, यति राम्रो थियो। तर त्यही पैसाको न्युमा उसले कलङ्क मचाइ। लगाइदिनु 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 लगाइदिनु, आगो लगाइदिँदा हुन्छ, लगाइदिनु
त्यसो भन्दा भयो, लगाइदिनु भन्दा भयो त, काम सल्भ भयो त।
होइन, लगाइदिँदा हुन्छ, आगो लगाइदिँदा हुन्छ।
बिजोग अन्त त्यो मान्छेको ज्यान मार्नु हुन्छ र होइन दिदी?
बाबुजी मऱ्यो आगो लगाइदिँदा हुन्छ, आगो लगाइदिँदा
यसलाई ठुलो पर्छ, यसलाई बाँकी राख्छु म, मम्मीले जस्तो छिनाएको त्यस्तै छिनाउँछु यसलाई म, बाँकी राख्दिनँ भन्छ हौ तोरो। कानुन थिएन भने त यसलाई यहीँ सबैजना भएर आगो लाउनु पर्ने क्या, यसलाई त त्यस्तो गर्ने हो।
बाध्यतामा
तेरो बाउको बाध्यता।
बाँडेको छौँ, बाँडेको छौँ हामीले। त्यो टेन्सन लिनु मान्छे
भाग्दिनँ म, भाग्दिनँ, म भाग्दिनँ, म भाग्दिनँ, म भाग्दिनँ। मैले गल्ती गरेँ, म भाग्दिनँ, भाग्दिनँ।
नमस्कार, अहिले हामी झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 र 8 को सिमानामा रहेको यो शिवालय मन्दिरमा छौँ। यो चाहिँ बैदार चोकदेखि पूर्व र सतासी खोलादेखि पश्चिममा अवस्थित छ। यो जुन पछाडि ब्याकग्राउन्डमा देखिरहेको घर छ, यो चाहिँ ओमप्रकाश अधिकारीको परिवार बस्नुहुन्थ्यो र यही घरमा गएको मङ्गलबार साँझको समयमा करिब 6:30 बजे चाहिँ ओमप्रकाश अधिकारीले आफ्नो श्रीमती अन्दाजित 30 वर्षीय रन्जना गौतम अधिकारीलाई चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ उहाँको हत्या गर्नुभएको थियो। र सोही विषयमा चाहिँ आज हामी यहाँ ओमप्रकाशको छिमेकी दाईसँग हामी यहाँ रहेका छौँ र उहाँलाई चाहिँ यो घटनाको सेरफेरमा रहेर यो घटना चाहिँ कसरी घट्न गयो र यो घटनाको विषयमा तपाईँलाई के कस्तो जानकार छ भन्ने विषयमा केही कुराकानी गर्न गइरहेको छु। नमस्कार दाइ।
नमस्कार, टेकबहादुर अधिकारी हो म। यसै शिव सताक्षी नगरपालिका वार्ड नम्बर 7 हो मेरो घर चाहिँ, तर जुन घटना घटेको चाहिँ यो 8मा हो।
तपाईँ ओमप्रकाशको के आफन्त नै पर्नुहुन्छ?
आफन्त होइन, म छिमेकी चाहिँ हो। अधिकारी त म पनि अधिकारी नै हो, तर ऊ ब्राह्मण परे, म छेत्री परेँ।
हजुर हजुर
अनि यो 5:30देखि 6 बजेभित्रको घटना। हामी पनि घर घर आफ्नो आफ्नो घर घरमा थियौँ।
हजुर
अनि यहाँ त्यो टाइममा चाहिँ मान्छे काटो मान्छे काटो भन्दाखेरि फुत्त बाहिर निस्केर हेर्दाखेरि गुटुटुटु गाउँलेहरू पनि कुदिरहेको अवस्थामा देखियो।
हजुर।
के भएछ त, कसले कसलाई काटेछ त भनेर कुद्दै कुद्दै म पनि आएर यसो हेर्दाखेरि ओमप्रकाशले चाहिँ आफ्नो श्रीमतीलाई बेहोस तरिकाले काटेर मारिसकेको र अवस्था रहेछ। अनि के गरिस् त भाइ तैँले यस्तो यो नगर्ने काम गरिस् भन्दाखेरि मैले टेन्सन मारेको, स्वास्नी मारेको होइन, टेन्सन मारेको भन्ने कुराहरू गर्यो।
उहाँहरूको चाहिँ के अगाडिदेखि किचलो थियो, विवाद थियो श्रीमान श्रीमतीमा?
कि चलो घराइसी श्रीमती श्रीमानमा चाहिँ पहिला अब ऊ विदेश हुँदाखेरि यता मुद्दा थियो अदालतमा, अनि घराइसी अलिकति त्यस्तै हिंसात्मक उसमा मुद्दा जाहेर गरेका थिइन् यी बुहारीले।
हजुर। ए यस महिला हिंसा लगायत मुद्दा, अंश मुद्दाहरू यस्तो थियो।
बिचमा महिला हिंसा लगायत अंश मुद्दामा जाहेरी गरेको थियो मुद्दा।
हजुर। त्यो फैसला भइसकेको थियो कि छैन?
त्यो फैसला भएको लगभग 25 समथिङ 22-25 दिन भएको थियो फैसला गरिदिएको अदालतले।
ए कसको पक्षमा?
यिनीहरूकै यही छोरा बुहारीकै उसमा फैसला पक्षमा फैसला गरिदिइसकेको थियो।
पक्षमा? हजुर
अनि त्यो पनि अब अंशभण्ड पनि गर्नलाई यहाँ हामी गाउँलेहरूले पनि अब सुनाएन पनि मलाई यहाँ यसो गरिदिनु भनेर त्यो तर्खरमा हामी लागि पनि परिरहेको थियौँ।
हजुर
एकपल्ट त अब बाउले पनि दिएको उसलाई दिन चाहिँ, तर स्वीकारेन बाउले दिएको अंश होइन, म अदालतले जस्तो बाँडफाँड गरिदिन्छ त्यस्तै उसमा जान्छु भन्ने कुराले गर्दाखेरि अंश पनि दिन बाँकी नै थियो।
हजुर।
त्यो अवस्थामा अब बाउ बिरामी भइदिए।
अनि बाउलाई ओमप्रकाशले नै बिर्तामोडमा लगेर ट्रिटमेन्ट गर्न भनेर लिएर गयो। 4-5 दिन पछाडि बाउलाई लिएर आयो यहाँ। बाउलाई त उसको बाउको घरमा लगेर छोडेर ऊ आफ्नो घरमा आएर यहाँ प्रवेश गरिसक्दाखेरि भित्र बुढीसँग अब डिस्कस परेछ तैँले त्यही दिनै त्यही समयमा।
त्यही दिनै है?
अनि तैँले यसरी यसरी अब उनीहरूको डिस्कसको बारेमा त अब हामीले सुन्ने कुरै आएन।
होइन,
अचानक अब केमा हतियार प्रहार गरेर देहान्त गराइदियो उसले आफ्नो श्रीमतीलाई। अनि त्यही कुरो चाहिँ बाहिर फ्ल्याक्स भएपछि सबैजना गाउँका छरछिमेकी कुदेर आउँदा लगायत म पनि आएँ। आएर हेर्दा घोप्टो पोजिसनमा लडिराखेको लास, खुनमा डुबिराखेको, मारिसकेको रहेछ, मृत भइसकेको अवस्थामा चाहिँ भेटियो।
मृत भइसकेको थियो। अनि तपाईँहरूले तत्काल प्रहरीमा खबर गर्नु?
तत्काल अनि मैले नै प्रहरीमा फेरि झिलझिलेको नम्बर पनि थिएन र 100मा फोन गरेर 100बाट झिलझिलेको लिएर झिलझिलेबाट मैले पुलिस बोलाएर यहाँ उसलाई पक्राउ गर्ने कामहरू गरियो।
उहाँ त त्यस्तो हत्या गरिसकेपछि भाग्ने कोसिस गर्नु होइन?
भाग्ने गरेन, कोसिसै गरेन भाग्नलाई। मैले मारेकै हो, म भाग्दिनँ, किन भाग्छु र, छिटो पुलिस बोलाउनु न उल्टै उसैले छिटो पुलिस बोलाएर मलाई ठाउँमा पुर्याउनु न भन्ने कुराहरू पनि गर्यो उसैले होइन।
हजुर।
अनि सबैजना भेला भएपछि पुलिसको भ्यान पनि आयो। अनि पुलिसले उसलाई पक्रेर लिएर गए।
सबलाई चाहिँ पोस्टमार्टमको लागि लग्यो।
सबलाई चाहिँ पोस्टमार्टमको लागि लगभग 11 बजीतिर राति यहाँबाट त्यसै दिन पोस्टमार्टमको लागि पठाइयो, उतातिर लिएर गइयो।
ए, उसको माइती पक्षहरू पनि आयो?
माइती पक्ष पनि आएर त्यो शनाखत गरिदिएर अनि लिएर गइयो।
अनि उहाँको त बालबच्चाहरू पनि होला।
बालबच्चा दुईजना, एउटा छोरो 10-12 वर्षको, एउटा छोरी 6 वर्षको, दुईजना नानीहरू त्यो अवस्थामा घरैमा।
हजुर। ए,
यथार्थ कुरो चाहिँ सबै कुरो पहिल्यैदेखिको सुरुवातदेखिको कुरो चाहिँ उसैको छोरालाई स्पष्ट रूपमा थाहा छ। मारो बुवाले मम्मीलाई काटो भन्ने कुराहरू गर्दै छोरो चिच्याएर निस्केपछि गाउँले छरछिमेकी नजिककाले थाहा पाएपछि अनि हाहाकार मचिएपछि आएर हेर्दा बेहोस तरिकाले मरिरहेको अवस्थामा भेटियो।
मारे पछाडि पनि त बाहिर निस्केर नि फेरि आमाहरूलाई अन्य गाउँलेलाई खेदाएको भन्ने कुरा छ नि,
खेदाउने चान्सै पाएन।
त्यो भाइले त्यसै भन्नु लाग्यो।
नै टुप्लोको म यहाँ आइपुग्दाखेरि खुनै खुन भएर ऊ त्यहाँनिर पुगेको थियो होइन। अनि कसले कसलाई काट्यो, ए काट्यो तँलाई कसले काट्यो भनेर भने जिउभरि शरीरभरि हातैभरि खुनै खुन। मलाई काटेको होइन अङ्कल, मैले चाहिँ के अरे स्वास्नी काटेको। अनि मारिस भनेको मारिदिएँ, गएर हेर्नु त, ए जिउँदैछ भने त हस्पिटल लानुपर्छ भनेर भन्ने कुरा गर्दाखेरि मरिसकेकी छ भनौँ। अनि आएर मैले उ त्यहाँबाट झ्यालबाट च्याएर यसो हेर्दाखेरि खुनमा डुबिरहेको अवस्था, मृतक अवस्थामा थिइन्। अनि फर्केर तैँले नगर्ने काम गरिस् केटा भनेर सोद्धाखेरि मैले स्वास्नी काटेको होइन, टेन्सन काटेको भनेर भन्यो। अनि यस्तै जाइ लाग्ने ओर्ने केही पनि गरेन।
तपाईँहरूतिर त यसो जाइ लाग्ने यसो त्यसो केही प्रतिकार केही गरेन?
यो पोलमा बरु उसैले आफ्नै टाउको ठोकेर झन्डै टाउको फुटायो।
ए
4-5 चोटि ठोकेपछि यो त यसले त मर्ने मेलो पो गर्यो भनेर त्यहाँबाट पक्रेर लगेर 4-5 जना हामी मिलेर यहाँ पाता फर्काएर बाँध्यौँ।
ए
बाँधेपछि उभिरहेको, म भाग्दिनँ, मैले मारेकै हो। पुलिस
खुकुरी चाहिँ कसले खोज्छ दाउ चाहिँ?
दाउ त फाल्दैछ त्यहीँभित्रै, काटेछ रहेछ, त्यहीँ दाउ फालेर फुत्त बाहिर निस्केछ, यहीँ थियो, भित्रै थियो।
ए, दाउ यहीँ थियो? ए, यसो भएपछि त भनेपछि आफूले गरेको गल्ती आफूले स्वीकार गरेर बस्यो
त्यस्तो भयो घटना चाहिँ त्यो भयो। स्वीकार मारेर बाहिर निस्केर मैले मार्दै भनेर भनौँ।
भनेपछि सामान्य घराइसी विवाद मात्रै, त्यस्तो अर्को ठुलो त्यस्तो केही होइन,
अरू त केही पनि थाहा पाइएन। अब न छरछिमेकीलाई उनीहरूको घरभित्रको कुरो त कसरी थाहा पाउन र हामीले पनि होइन।
होइन, थाहा पाइँदैन।
मैले धेरैचोटि ट्राई पनि गरेँ।
त्यतिखेर यो कारणले गर्दाखेरि मैले हत्या गरेँ भनेर यहाँनिर तपाईँहरूले जुन पाता फर्काएर राख्नुभयो नि, त्यस्तो खुलाएन उहाँले?
हजुर हजुर, त्यतिखेर चाहिँ उसले एकदम मलाई टेन्सन भयो, मलाई एकदमै टेन्सन बनाई, मलाई खपि नसक्नु टेन्सन, मलाई बेहोस बनाइदिई। मैले आफैले हतियार हानेर काटेको पनि मैले थाहा पाइनँ, त्यस्तो बेहोस बनाई मलाई भन्ने कुराहरू गर्दै थियो। अनि भित्र हानहान पनि गरे अरे, त्यो चाहिँ अब हामीले देखिएन, उसकै छोरालाई ज्यानै गुमाइदियो, ज्यानै खायो।
ज्यान गयो है। उहाँहरूको उमेर अन्तर पनि निकै लामो रहेछ नि, उहाँ 47 वर्षको हुँदो रहेछ ओमप्रकाश, उहाँको श्रीमती चाहिँ 30 वर्षको हाराहारी, 17 वर्ष करिबको।
हजुर हो, यस्तैको हाराहारीको होइन। श्रीमतीले चाहिँ पहिला त कहाँको लोग्ने थियो त यहाँ, श्रीमतीले हाले कि गाली हिंसात्मक यस्तो के के केसमा ससुरालाई।
ससुरा। ए अँ
अनि माइत गएर बसेकी थिए, माइतैबाट तारिक धाउने, माइतैबाट मुद्दा मामला सबै माइतैबाट गर्थे।
ए अँ ए
यो घरमा आएकी थिएन बुहारी चाहिँ,
ससुरालाई चाहिँ घरेलु हिंसाको उसमा मुद्दा हालेको, श्रीमानलाई होइन।
म श्रीमानलाई होइन। अनि पछाडि श्रीमान आइपुग्यो, आइपुगेपछि अब बाउलाई मुद्दा हालेको छ अदालतमा भनेर अब बाउ छोरा मिले यहाँ, बाउ छोरा मिलेर तारिक सारिक खेप्ने ओर्ने काम गरे। यस्तै चल्दा चल्दै चल्दा चल्दै चल्दा चल्दै चल्दै थियो। कतिचोटि त म पनि गएँ अदालतमा साँचीको रूपमा यसो बस गर्दिनँ होइन, कति झुट्टा कुराहरू पनि गर्थे। त्यहाँका गाउँले समाजले पनि हामीलाई अंशबन्ड उपलब्धि गराइदिन सकेनन् भन्ने कुराहरू पनि निकालिन्।
हजुर।
मैले झुट कुरा नबोल, म ती तिम्रो छिमेकी मलाई नै थाहा छैन, अब गाउँलेलाई कसलाई बोलायो तिमीले भन्नु, यस्ता यस्ता कुराहरू पनि गरियो त्यहाँ अदालतमा भनौँ न। एक वर्ष 2-3 महिना मात्रै, 2-3 दिन मात्रै हुँदै रहेछ यिनीहरूको मिलाप भएको बुढाबुढीको। सुई आयो मेरो घरमा, काका सत्तुर त मेरो त स्वास्नी होइन, बाबुआमा पो रहेछ नि त भनौँ 81।
ए
अनि अहिले बाबुआमालाई त्यसरी दोष नदे भाइ, जन्म दिने बाबुआमा हुन्, मैले मिल मुद्दा मामलामा नजाऊ, बुढाबुढी मिलापत्र गर भनेर त्यतिखेरै पनि मैले तिमीहरूलाई सम्झाएको थियो। अहिले तेरो तनमन सबै बुढीतिर गयो, राम्रै सोच आएछ अब भनेपछि अब मुद्दा मेटिने भयो भने मैले पनि होइन नभन्दै 2-3 दिनमा त लिएर आयो बुढी। उहाँ गएछ र यहाँ हुँ बाउ र आमालाई नै दोषी देखाएर आफ्नो स्वास्नी चाहिँ लिएर आएर यो घरमा बस्यो।
ए
अनि चल्दै थियो चल्दै थियो चल्दै थियो, होइन नि अर्कैको एउटा दिल्लीराम अधिकारी भन्ने अधिकारीकै घर हो,
यो घर पनि आफ्नो त होइन भन्नु,
बन्दगीमा लिएको भन्ने कुरा।
बन्दगी राखेको।
बन्दकी राखेको यो 2 लाखमा कतिमा राखेको थियो।
ए
अनि चल्दै थियो, चल्दा चल्दै चल्दा चल्दै बाबै यो अहिले 8-10 दिनको अन्तर्कालमा बिरामी भए। बिरामी भएपछि हस्पिटल गए, 3-4 दिन भयो यहाँ देखा नपरेका। अब पुजारी पण्डित मान्छे होइन, होइन छविलाल दाइ त छैन नि त, कतातिर लागेछन् भने मैले उसको श्रीमतीलाई, बिरामी भएर हस्पिटल गएको त आज 2 दिन भइसक्यो त बाबु भनिन् मलाई उनको श्रीमतीले। अनि को छ त बिरामीसँग भन्दाखेरि छोरो। ए भने राम्रै छ त, छोरोले स्याहार सुसार गर्दै गरेको त।
हाम्रो त छोरो त गएर त्यसरी स्याहार
अनि मैले त्यो भनेको 4-5 दिनमा त्यही घटना भएकै दिन लगभग 5 बजे ठ्याक्कै त्यसले बाउलाई लिएर आयो है यही गाडीमा लगेर बाउलाई घरमा हुलेर सुइया घरभित्र यहाँ आएछ र भित्र अब बुढीले टोकेसो गर्न थालिहालेछ। त्यही बाउसँग मुद्दा गरेर लटपेटी पनि सकिस्, अनि अहिले दबाई पानी पनि त्यही बाबुलाई भनेर अब मेन मृत्युको मेन कारण भनेको चाहिँ पैसा पैसा पैसा।
त्यही हो कारण चाहिँ पैसा पैसा।
मलाई खपिसक्नु गरिन अङ्कल, भुँडीमा लात्ताले हानेर उत्तानो पारी, म खाटमा उत्तानो परेर लडेँ, उठ्दाखेरि हातमा हतियार लिएर मार भनेर घोप्टो पोजिसनमा देखेँ, च्याप्प समय भक्कै हान्ने भन्छ।
अनि श्रीमतीले पनि झापड हानेको भन्ने कुरा छ नि त, त्यो पनि
ए
हो त नि, लात्ताले हानेर
लात्ताले लडाएको, झापड हानेको,
लडाएर झापड हानेको
हो त रहेछ त नि, भित्र बबालै भएपछि टेन्सन केही देखिनँ।
भनेपछि त्यो अगाडि उहाँले पनि त कुट्नुभयो होला नि त,
टेन्सन उसले त्यो
त्यो हाना
दुईजनाको हानाहान नै परिसकेको रहेछ। अनि
दुईजना झगडा परेर अनि मात्रै झगडाको रूप चाहिँ त्यसले चाहिँ अब उग्र लियो, उग्र लिएपछि अब उसले बाध्य हतियार उठाउनु बाध्य भयो।
हान्ने नै हो, झगडा परेर अनि त्यो उग्र लिइदियो नि, बाध्य हतियार।
त्यही।
विदेशमा बसेर कमाएको रहेछ, योसँग क्यास पैसा रहेछ 22,46,000 रुपियाँ।
डिभोर्स हुने बेलामा लुकाएको
ए
त्यही घरको बाउकै घरको बरन्डामा भौडी खनेर पुरेर प्लास्टर गरेको छ
दुईवटा दुईवटा हात चाहिन्छ भाइ, ठ्याप भयो। हजुर,
उसैले अँ
उसैले। जब बाउसँग चाहिँ त्यस्तो दङ्गा फसाद भइसकेपछि उसले बाङ बुङ भत्काएर लिएर आफ्नै नाममा राखेको रहेछ 22,46,000 रुपियाँ।
बिहा
अब बुढो चाहिँ भन्छ, मैले सोधेको थिएँ दाइ पैसा कति लगेको थियो ओमेले भन्दाखेरि 64 लाख भनेर भन्यो। 64 लाख रुपियाँ भएको मान्छेले बाउसँग त्यस्तो गर्छ? ए बुढाको सम्पत्ति नै उसैले
या
बाउलाई चाहिँ राख्न दिएको सम्बन्ध डिभोर्स हुने बेलामा चाहिँ पैसा दिनुपर्छ भनेर ब्याङ्कबाट निकालेर यता घैँटोमा लुकाएको होइन,
आफैले राखेको घैँटीमा लुकाएको
ए
त्यो पैसा चाहिँ हो।
त्यो पैसा चाहिँ
उताबाट पनि आउँदाखेरि 8-9 लाख कति पैसा लिएर आएको भन्ने कुरा आयो
यसलाई। अनि आमा अहिले बाउ मरेपछि अर्कोसँग विवाह गरेर गइसक्यो। ती आमाले धुलाबारीको जग्गा बेचेर दुईटी छोरी, छोरा नभएका 8-8 लाख कि 9-9 लाख रुपियाँ पैसा दिएको रहेछ। अनि त्यही पैसाले गर्दा बुढोलाई चाहिँ नेत्र बलो टोकेसो मेन ससुरालाई लिए नै त्यो पैसा यहाँ घर बनाऊ भन्ने ससुरो, म मेरो के अरे दाइजो ल्याएर यहाँ घर बनाइदिन्छु भन्ने भनाइ बुहारीको।
ससुरालाई।
हुँदाहुँदै हुँदाहुँदै यिनीहरूको हानाथाप टोका टोक चाहिँ पहिला त सँगै बस्थे, त्यस्तो गर्दा रहेछन्। सुत्केरी अवस्थामा अब पङ्खा खोलेर सुतेको ठाउँमा गएर बुढो पेट बत्ती निभाइदिने होइन, यस्तो कामहरू पनि गर्दै गरेको रहेछ बाबैले गएर सुनाउँथे मलाई बुहारी चाहिँ। अनि हद भएपछि यसले घर छोडेर हिँडे यहाँबाट गएर भ्याट्टे अदालतमा मुद्दा हालिहाल्यो। मुद्दा हालेको
भनेपछि श्रीमानले भन्दा पनि ससुराले चाहिँ धेरै पीडा दिएको देखियो नि त, हिंसा, घरेलु हिंसा होइन, बत्ती निभाइदिने सुतेको ठाउँमा गएर।
बुहारीमाथि, बुहारी अनि घरेलु हिंसात्मक त धेरै नै दबाब पनि गर्थे कि बाबैले।
अनि विदेशबाट पनि त पैसाहरू पठाउँदा आमाको नाममा पैसा पठाउनुहुन्थ्यो अरे होइन, अनि उहाँलाई त एकदम खटाएर पैसा दिनुहुन्थ्यो अरे नि त, फोन पनि त्यस्तो नगर्ने त्यति धेरै
त्यो बारेमा चाहिँ मलाई जानकारी भएन।
यो कुरा पनि भन्ने आएको छ।
म आफ्नै तालमा आइरहेको थिएँ, माइला भयो भन्ने कानमा आएपछि यस्तो फर्केर हेरेको त बाबी पनि पछि पछि कुद्दै रहेछ। यो अदालतले त हामीलाई फसाइदिन आँटेको रहेछ।
अब त्यो अदालतले मिल्नु भनेपछि चाहिँ अब डिभोर्स नहुने भयो, अनि मिलाप हुने भयो, भइसकेको थिएन।
नहुने भयो, मिलाप हुने भयो, भइसकेको थिएन।
अनि त्यति बेला चाहिँ फेरि उहाँले जुन बुवालाई लुकाउन दिएको पैसा 22 लाख कति भन्नुभयो,
22,46,000।
46,000 चाहिँ के भन्नाले घैँटोबाट निकालेर बुढीलाई देखायो, अनि चाहिँ गाडी किनेको देखियो।
त्यो हो, बुढाबुढी मिले।
अनि बुढाबुढी मिल्यो नि त।
पवित्र अधिकारी, शिवसताक्षी 8
त हजुरको
मेरो चाहिँ दिलु बस्नेत हो, शिवशताब्दी 7 हो।
7।
आमाको चाहिँ
यही बाटोले काट
पवित्र भट्टराई 8 हो।
8 हो। तपाईँहरू सबै छिमेकीहरू हुनुहुन्छ होइन?
छिमेकी हो।
उही मास्टर हो हाम्रो।
घटना घट्दाखेरि तपाईँहरूले सुरुमा देख्नु भयो?
घट्दा घट्दा चाहिँ देख्यौँ, आयौँ, हेऱ्यौँ, बोलायौँ, बाँच्ने अवस्था रहेछ भने बोलाउँ भनेर बोलायौँ। हस्पिटल कुदाउँ भनेर गरेर हेर्दाखेरि मान्छे अघि मरिसकेको छ। ऊ बाहिर निस्क्यो, बाहिर निस्केपछि सबैलाई काट्छु भन्दै थिए।
हजुर।
भनेपछि हामी बाहिर निस्क्यौँ, बाहिर नानीहरू समातेर लग्यौँ। लगेपछि यी बाहिर चिच्याउँदै थिए,
नानीहरू चाहिँ भित्रै थिए अगाडि?
बाहिरै उनीहरूले चिच्याउँदै गर्दाखेरि चाहिँ, अनि चिच्याउँदाखेरि चाहिँ हामी आएको।
बाहिरै चिच्याएका नानीहरू बाहिरै चिच्याए, हामीले थाहा पाएको नि चिच्याए।
ए बच्चाहरूले चाहिँ यसरी चिच्याए।
मम्मीलाई मम्मी काटे, मम्मी काट्यो भनेर भनेपछि अनि हामी निस्क्यौँ।
आमा मार्नुभयो, हाम्रो मम्मीलाई मार्नुभयो, काटे भनेर अनि त्यहाँदेखि हामी कुद्दै आएको।
ए आए पछाडि उसको हातमा हतियार थियो थिएन
हामी थियो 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 हतियार थियो, कुनै सरी भएर निस्किएको बाहिर निस्किएको।
हतियार थियो, कुनै सरी भएर हतियार थियो। अनि नानी
तपाईँहरूतिर पनि यसो प्रतिकार गर्नु खोजेन यसो?
प्रतिकार गर्न हामीहरूलाई खोजेन, हामीहरूको खोजेन, कराएँ सक्दो करायौँ उसले गर्न खोजेन।
खोजेन, हामीले चाहिँ करायौँ उसलाई, उसले चाहिँ गर्न खोजेन हामीलाई, छोरालाई चाहिँ गर्न खोज्यो।
नानीहरूलाई चाहिँ छोरालाई गर्न खोजेको थियो, छोरालाई चाहिँ हामीले बचायौँ, भगायौँ, हामीले भगाएको।
छोरा चाहिँ भगाउनु भयो।
त्यो छोरीलाई पनि भगायौँ। दुईवटा नानी हुन्, 5 वर्षको र 12 वर्षको, उनीहरू चाहिँ भगायौँ। अनि त्यति गरेपछि अरू सबैजना आउनुभयो। आएपछि उसलाई समातेर उहाँ लानुभयो, यो पोलमा ठोकिए 3चोटि, म पनि मर्छु भनेर भरे त्यहाँबाट समातेर उता लानुभयो, उसलाई पनि ल्याउनु भयो। त्यहाँदेखि त नभएदेखि यहाँ फौजदारी खेलिहाल्थ्यो नि, नभए फौजदारी खेल्थेँ, नभएदेखि अँ हामीलाई खोजेन खोजेन, मैले मारेँ,
तर ऊ भाग्न ओर्न त्यस्तो केही खोजेन
खोजेन, हामीलाई चाहिँ हान्न खोजेन, तर अब हानेको थियो भने चाहिँ धन ज्यान चाहिँ बचाइन्छु भन्नु पर्यो,
म मारेँ, म बचाएँ, ज्यान चाहिँ बाँचायो, गरेन
तपाईँहरूलाई चाहिँ केही गरेन होइन?
केही गरेन।
गरेन, गर्न चाहिँ खोज्यो होला तर गरेन।
काका चाहिँ हान्न खोज्नु भएको।
दिदी
नानीहरूलाई चाहिँ खेदायो।
नानीहरूलाई खेदायो, ठुलो छोरालाई खेदाएकै हो, खेदाएको हो।
नानीलाई खेदायो, छोरालाई खेदाएको
हामीहरूले चाहिँ साइड लायौँ।
ए तपाईँहरू देखेपछि ऊ रोकियो।
नानी बिहोस भयो एकछिन पछाडि, नानी बिहोस भयो एकचोटि,
होइन, छोरालाई खेदाएपछि उसको आमाले चाहिँ खुकुरी खोसेर उ
खुकुरी
ए
गरेर उसले अनि नानी उता भागो।
दाउ थियो, दाउ
ए
दाउ लिएर गएको, दाउ
अनि
उहाँ त्यो ओमप्रकाशको आमाले चाहिँ दाउ खोज्नुभयो,
हजुर
खोज्नु उहाँ
आमालाई चाहिँ केही गरेन?
गर्न खोज्दै थियो, काट्न खोज्दै थियो।
गर्न खोज्दै थियो, जबरजस्ती मारो मारो भन्दै आमाले खुकुरी खोसेर लानुभयो। अनि उहाँलाई चाहिँ उसले समातेर त्यहाँ पक्रेर उ त्यो काँचको छेउमा लगेर उभ्याएर अनि उता प्रहरीलाई बोलाएर अनि जिम्मा दिएपछि अनि हामी चाहिँ फर्केर गयौँ घर।
जस तपाईँहरूले देख्दाखेरि जुन बेला तपाईँहरू आइपुग्नुभयो, जस ऊ बाहिर निस्किँदाखेरि श्रीमतीलाई अघि
हजुर, अघि सकेको रहेछ, सकेको रहेछ। हामीले उपचार गर्दा लाँदा हुन्छ कि भनेर त्यहाँ वरिपरि हेऱ्यौँ, बोलायौँ।
हामीले बाहिरबाट चाहिँ पूजा पूजा भनेर बोलायौँ।
बोलाउँदाखेरि चाहिँ यति केही थिएन, अघि खसिसकेका थिएँ, मरिसकेका थिएँ।
त्यहाँ हल्ला नगरिनु भन न, गएर
अनि त्यहाँदेखि ल्याएनौँ हामीले, हेरेनौँ, गइसकेकी रहेछन्। हामी रुई कराई गऱ्यौँ ओऱ्यौँ, नानीलाई सम्हाल्यौँ।
भनिदेऊ न गएर।
त्यही हो, मूर्खले मारिहाल्यो, अब के गर्नु, हाम्रो ज्यान मारालाई यसलाई मार्नुपर्छ भनेर हामीले नि गऱ्यौँ।
हो त।
लु कुटौँ भन्यौँ, तर हात लाएनौँ लाएनौँ, के सबैले खनिहाल्छन्, सबै खनिहाल्छन्।
एकजनाले हात लाउँदाखेरि अब हात छोडिहाल्यो, सधैँ पऱ्यो नि त हौ भाइ, के गर्नु।
अब के गर्नु, सहनै पऱ्यो, जे भए पनि त्यो बिचरा बालखालाई
महिला पछि पऱ्यो, महिलाले महिलाको ज्यान गयो, साह्रै मजाकी
होइन, महिलाहरूले कुर्ता चाहिँ हुने रहेछ होइन, यसो सम्झिँदाखेरि अब त्यो आएन बुद्धि हाम्रो।
साह्रै मजाकी बोलीचाली साह्रै राम्रो,
अब के गर्नु, कुटेर पनि अब पूजा फर्कियो के अरे उहाँ मृत बाँच्ने होइन।
के गरौँ, ऊ त पूजा बाँच्ने होइन, पूजा बाँच्ने थिएन, नबाँचेपछि अब
अब उहाँलाई अब जे गर्नु कानुनले गर्छ होइन, उहाँलाई कडाभन्दा कडा सजाय हुनुपर्छ
कानुनले नै गर्छ,
त्यति हो हाम्रो माग पनि त्यति।
भन्ने हो, त्यति नै हो।
त्यति नै हो, हामीले देखेको त्यति नै हो।
अब
हामी धन्न हामीले बाँच्यौँ, हामीलाई नै।
अकालमै उहाँले ज्यान गुमाउनु आज क्रिया गरिराख्नु भएको छ, यो अवस्थामा हुनुहुन्छ। जुन यो घटना घट्यो यस विषयमा तपाईँलाई के जानकारी छ, अलिकति बताइदिनुहोस् न।
यसबारेमा चाहिँ मलाई केही थाहा भएन होइन। म पनि धामतिर गएको थिएँ, माथि 87 धामबाट आइपुगेँ यहाँ। यहाँ आइपुग्दाखेरि तलबाट फोन आयो यस्तो घटना भयो भनेर। अनि जाँदाखेरि त अब घटना भएकै रहेछ, सरहरू आउनु भएको थियो। अब त्यतिसम्म मात्रै मलाई थाहा छ। म 87 धाममै काम गर्छु प्रायः होइन।
ए
अनि आएँ, अब दिदीले पो कल गर्नुभयो, यस्तो भयो भाइ तल झरझर भन्नुभयो। आएर त्यो मैलो लुगा फेरेर अर्को लुगा लाएर म तल गएँ। अनि अब अहिले चाहिँ अब त्यस्तो घटना भइगयो, गरिहाल्यो। अब त्यसबारेमा कसरी गरे के गरे मलाई चाहिँ केही थाहा छैन क्या।
ए जुन आज तपाईँ यो अवस्थामा बसिराख्नु भएको छ होइन, तपाईँले कति 13 दिनसम्मै अब जुठो बार्नु पऱ्यो है?
अब म बाबु बसेको छु, हाम्रो 12 दिन हुन्छ होला सायद।
ए तपाईँ चाहिँ यो जुन मृतकको के पर्नुहुन्छ?
अब काका।
काका ससुरा।
अँ।
ए अब 13 दिनसम्म 12 दिनसम्म बस्नुपर्ने भयो।
अँ। अँ।
गौरव अधिकारी।
बाबु गौरव अधिकारी कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष। बाबु चाहिँ जुन बाबा मम्मीको झगडा हुँदाखेरि तिमी कहाँ थियौ?
म घरभित्रै थिएँ, त्यही कोठामा।
ए किन झगडा पर्यो, के भएको थियो त्यतिखेर?
झगडा चाहिँ पैसा मेरामा परेको।
अँ
के भयो भने सुरुमा चाहिँ पहिलेदेखि मम्मीले त्यो बाछी गाई ल्याउनु भएको माउलाबाट, त्यहाँबाट ल्याउँदाखेरि त्यो बाछोसँगै थियो, बाछो बेच्नु भएको 9,000 दिनु भएन मम्मीलाई पनि, अनि बाबाले दिनु भएन।
अँ अँ बाबाले?
अनि मकै सबै गरेको मम्मीले, मम्मी त्यो पनि दिनु भएन। अनि त्यही पैसा चाहिँ लगेर हजुरबा र हजुरआमालाई लगेर दबाई गर्नुभयो।
ए
अनि त्यत्रो मुद्दा चलिरहेछ, हजुरबा हजुरआमाको सिधै काटोसिनो भइरहेछ है। काटोसिनो भएको बेलामा लगेर हस्पिटलमा 3 दिन बस्नुभयो। 3 दिन बसेर त्यही पैसा लगेपछि भरे बाबा आउनुभयो, गाडीले, आफ्नै गाडी छ, त्यो गाडी लिएर आउनुभयो। आएपछि पल्लो घरमा त्यस्तो त बोलचाल छैन, मम्मीसित बोलचाल छैन। मम्मीलाई त पहिले के के गरेका यसो के के भन्थे बाउले पनि।
राम्रो थिएन हजुरबा हजुरआमासँग मम्मीको?
हजुर राम्रो थिएन, बाउसित पनि राम्रो थिएन पहिला त, पहिला पनि राम्रो नभएको।
ए
अहिले चाहिँ त्यही भदौ 3 गते ल्याउनु भयो मम्मीलाई, त्यो घरमा त राख्नु भएन, अर्को घरमा राख्नुभयो।
मम्मीलाई?
अनि त्यतिखेर म बाबा उहाँबाट आएर त्यो उहाँ हजुरबा हजुरआमालाई पल्लो घरमा राखिदिनु भयो, अनि लगेर त्यो के सामानहरू लगिदिनु भयो। अनि आएर एकछिन त्यहाँ गाडी राख्नुभयो। अनि आएर एकछिन त गफ गर्दै गर्दै राम्ररी राम्ररी समातेर राम्ररी बोल्नुभयो, राम्रै व्यवहार गर्नुभयो। तर फेरि एकछिनमा माल दिदीको फोन आयो। माल दिदीको फोन आएपछि हजुर फुपू माल दिदी चाहिँ फुपू माल दिदीको फोन आयो।
फुपू मालदिदी?
फोन आएपछि उहाँ हामी मम्मी र म धन्दा गर्दै थियौँ। म र म धन्दा गर्दाखेरि बुढीले दादा फोन आयो माल दिदीको भन्यो। अनि म गएर फोनमा एकछिन बोलेँ, मम्मीलाई हेर्दै मम्मीले लगेर बाबालाई दिनुभयो। बाबा बोल्दै गर्दाखेरि मम्मीले भन्नुभयो क्या, मम्मी ए बाबा त्यो पैसा त 9,000 त्यो दबाई गरेको पैसा त माग्नुपर्छ, किनभने तपाईँहरूको गाडी पनि बिग्रिन्छ, गाडीको तेल हाल्नुपर्छ, खर्च हुँदैन, त्यस्तो खर्चले भाँडाहरू त गर्न सकिन्छ भनेर भन्दाखेरि बाबाले त मेरो पैसा तँलाई किन चाहियो, तँ चुप बस मारिदिन्छु भन्नुभयो। त्यसो भनेपछि लु मार्नु न त, लु मार्नु न त भन्नुभयो मम्मीले। अनि सुरुमा चाहिँ त्यही मोबाइल छ, त्यो रातो मोबाइलले कुट्नुभयो, धेरै कुट्नुभयो, हजुर कुट्नुभयो।
मम्मीलाई?
अनि दराजमा चाहिँ खुकुरी थियो, बामफोको दाउ थियो, हो त्यो दाउले अनि बहिनी म बाहिर गएर रोकरा गर्न थालेपछि एकछिनमा म बहिनी बाहिरै थिएँ। एकछिनमा बाहिर भित्र जाँदाखेरि यहाँ दाउ माथिबाट तलबाट निकालेर यसो गरिसक्दाखेरि मम्मीलाई म तान्दाखेरि एउटा खुट्टा बाहिर निस्किँदाखेरि अघि भित्र तानो, त्यसले तानेर मुनि घुँडा टेकाएर यसो पुरै यसो यसो थिचेर 3 चोटि लगातार हान्यो। 3 चोटि लगातार हानेपछि म कराउन खोज्न मारो भन्न खोज्दाखेरि पनि भन्नै पाइनँ र त्यसले मलाई पनि यसरी हान्नु यसरी हान्न खोज्दाखेरि मेरो थोरै चोट लाग्यो, तर म यसरी निहुरेँ, मलाई त्यति मलाई पनि मार्ने थियो। तर म त्यहाँबाट बुन लिएर भाग्न थाल्दाखेरि भरे उहाँबाट आमा आउनुभयो, परतिरको आमा आएर त्यो बामपोको दाउ समात्नुभयो, उता फालिदिनु भयो। आमालाई पनि काट्नै आँटेको थियो त्यसले। काट्न आँट्दाखेरि यसमा मान्छेहरू आए। अनि त्यो चाहिँ मान्छे आएपछि म त्यसलाई, मलाई मम्मीको माया लाग्थ्यो, त्यसलाई पनि त्यसरी नै मार्नको लागि इँटा बोकेर गएँ पछाडिबाट। मैले त्यसलाई हान्न खोज्दाखेरि मान्छे मलाई रोके, हान्न दिएनन्, इँटा लिएर हान्न दिएनन्। हान्न नदिएको कारण उताबाट यत्रो आँखाले हेऱ्यो क्या, यत्रो आँखाले हेऱ्यो, मलाई डर लाग्यो, इँटा फालेँ। इँटा फालेपछि भाग्न झिल्केतिर भाग्न खोज्दाखेरि मान्छेले समाते, समातेर तँ मर्छस्, म अरूले मार्दैन तँलाई, जेलमा निस्किने त मै तँलाई मार्छु भन्दाखेरि लु मर्दिउला नि त, म मर्दिउला भनेर ऊ त्यो खम्बामा गएर यसो ऊ त्यसमा पिल्लरमा गएर टाउको ठोकायो, टाउको ठोकायो, टाउको ठोकायो। ठोकाएपछि एकछिनमा पुलिसलाई फोन गरे मान्छेले, पुलिसलाई फोन गरे। एकछिन पछाडि पुलिस आयो। अनि वहाँबाट मैले माउलाको के अरे उहाँ ठुलो मम्मीहरूलाई फोन गरेँ। ठुलो मम्मीहरूलाई फोन गरेँ, एकछिनमा ठुलो मम्मीहरू आउनु भएपछि त्यहाँ चाहिँ त्यसले उत्तिकै माऱ्यो, तिनचोटिमा माऱ्यो। अनि बुढीलाई पनि मार्न, सबैलाई मार्न खोज्दाखेरि म बुढी लिएर भागेँ। भाग्दाखेरि चाहिँ त्यो म बाटोको वरिपरि हातमा दाउ बोकेको थियो, बाटोको वरिपरि गएर मैले मारेको, मैले मेरो त्यसलाई मारेको भन्दै हिँड्यो क्या, बाटो वरिपरि मैले मारेको भन्दै हिँड्यो।
ए
पुरै हिँड्दाखेरि
जस अब बाबाले त्यसरी हत्या गर्नुभयो, बाबालाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ होइन?
सजाय चाहिँ होइन, त्यसलाई फाँसीको सजाय हुनुपर्ने कि त्यसलाई मौतको जग्गा जस्तो मौतै दिनु पऱ्यो नि त। त्यसलाई त्यतिकै कडा सजाय दिएर के मतलब हुन्छ र? त्यसलाई मार्नु त पऱ्यो नि। जसरी मेरो मम्मीलाई मार्यो त्यसरी नै त्यसलाई मार्नु त पऱ्यो नि त। त्यसलाई जेलबाट यहाँको सरकारले खोइ के गरौँ? इन्डियाको सरकारमा त अहिले एकजना केटीले मार्दाखेरि त फाँसीको सजाय हुँदैछ त। यहाँ खै फाँसीको सजाय? के सजाय भएको छ यहाँ? नेपाल देश हो यो। नेपालमा के गर्न सकेको छ अहिलेसम्म?
छैन, नेपालमा त्यो खालको कानुनै छैन।
एउटा मान्छेले आफ्नो काकाले सानो मान्छे बच्चालाई हात छिनाएको हातै काट्दाखेरि अहिलेसम्म त्यो जेलमै छ। त्यसलाई केही सजाय भएको छ अहिलेसम्म? के गरेको छन्? अनि त्यस्तो मान्छेले त वकिललाई पैसा खुवाएर आफ्नो परिवार वकिललाई पैसा खुवाएर त्यो मान्छेलाई त निकालेका छन्। फेसबुकमा पुरै लाइभै हालेको छ, निकालेका छन् त्यो मान्छेलाई। अनि हत्या त्यसरी नै गरिदियो भने त नेपाल त सकिन पऱ्यो त। इन्डियाबाट एउटाले माऱ्यो भने नि इन्डिया बन्द हुन्छ। मोदीले इन्डिया बन्द गराएको छ अस्ति एउटा केटीले मार्दाखेरि। अनि यहाँ पनि त्यस्तै कडा सजाय हुनुपर्ने, खै सजाय यहाँ? यहाँ त्यसो यत्रो ज्यान मार्दाखेरि सरायमा लगेर 25 दिन राख्दाखेरि त्यो फेरि परिवारले त हत्यारालाई निकाल्यो भने त फेरि हत्यारा त हामीलाई पनि मार्न सक्छ नि त। किन हामीले त त्यसलाई पैसामा लगाएर चौकीमा लगाएर दिएको छौँ धेरै जवाफ बोलेको कारण उसले त हामीलाई पनि फेरि आएर मार्न सक्छ। उसलाई त केही सजाय हुन्छ त्यतिखेर? हुँदैन। त्यस कारण केही कि त्यसलाई मार्नु पऱ्यो कि त्यसलाई फाँसीको सजाय हुनु पऱ्यो। त्यो भएन भने एक दिन कि तँ मर्छ कि म मर्छु। मैले पुरा ग्यारेन्टी दिएर भनेको छु, एक दिन कि तँ मर्छ कि म मर्छु। जेलबाट निस्केको बेला म जतिसुकै हुँ त्यसलाई मारेर म जेलमा पस्छु पस्छु, त्यसलाई मारेर छोड्छु म। किन त्यसले अर्काको दुईजनालाई उयो बनाएको छ भने त्यसलाई चाहिँ किन नमार्नु त? त्यसलाई किन मार्नु त? अनि त्यसले
भएन भएन।
जस भाइलाई पुरा पीडा भइरहेछ, अब के गर्नु, बुवाले त्यस्तो खालको हरकत गर्नुभयो, हत्यारा भइगयो।
त्यो मेरो बाबु नै होइन, त्यो हत्यारा
अब बुवासँग पहिलादेखि पनि राम्रो थिएन है, पछाडि आएर राम्रो भयो।
थिएन। पहिले 6 महिनामा ए तेरो बुढीले अब मेरो स्वास्नीले म मार्छु भनेको थियो खेतबारीको बिचमा आएर। मैले सुनेको थिएँ, मम्मीले भन्दाखेरि त्यसो गर्दैन भन्नुभयो। अनि आज 2 महिना अगाडि 2 बजी राति उठेर मार्न खोजेको दाउले, बहिनी उठेर रोएर त्यसलाई छोडो, अब त्यतिखेरै मार्ने थियो।
पहिल्यैदेखि त्यस्तो थियो है।
उहाँ बिहे गरेर ल्याएदेखि पनि त्यस्तै गर्नुहुन्थ्यो, झगडा परिरहन्थ्यो।
तिमी यहीँ बस्थ्यौ कि पहिला मामामा बस्यौ?
पहिले म जन्मिँदाखेरि पनि आमा बाबाले भन्नुभएको, मम्मीले भन्नुभएको, पहिले जन्मिँदाखेरि नेपालमा चाहिँ विदेश भागिहालेको अरे, पैसा खर्च गर्नुपर्छ भनेर
बाबुको यहाँ चाहिँ त्यो निधारमा चोट चाहिँ कसरी लागेको?
त्यही दाउले लागेको है
दाउले।
दाउको टुप्पोले लागेको?
हजुर
भन्नुभयो। तर के
बुवाले हान्नुभएको?
जस अब 12 दिन त भाइ यहाँ बस्नुपर्ने हुन्छ होइन।
हजुर।
उहाँहरूलाई अब कानुनले अहिले अब प्रहरीले पक्रेको छ होइन, अब कडाभन्दा कडा सजाय होस् भन्ने हाम्रो पनि माग हो र बाबुको पनि त्यही छ माग। अब नेपालको कानुनमा त्यो फाँसी यताउताको छैन, उसको अब जन्मकैदसम्म सजाय हुन सक्ला। अब जे गर्छ अब अनुसन्धानमा हुन्छ।
जन्मकैद पनि हुँदैन त्यहाँ अब, किनभने अब 9 वर्षसम्म हुन्छ, 9 वर्षसम्म त जेलमै बस्छ अनि निस्किन्छ, त्यो हेरिराख्नु।
अब
यो मेरो पुरा ग्यारेन्टी दिएको छ, किनकि उनीहरूको परिवार धनी छन्, धनीले उनीहरूलाई नभए उता झन् उहाँ गयो भने हजुर हजुरआमा निस्किने मिलेका छन् भने त मार्न मिलेका छन् भने त हजुर हजुरआमा त्यही मार्न मिलेका छन् भने त उनीहरू हजुर हजुर निस्किन्छ नि त। अब त 1-2 महिनामा त निस्किन्छन्, निस्केपछि वकिलले उहाँ जान्छ, उहाँ गएपछि निस्केलान्।
निस्किसक्यो।
अनि त्यतिखेर उनीहरूले पैसा खुवाएर वकिललाई भनेर पैसा खुवाएर त हत्यारा त निकाल्न सक्छ नि त, किनकि वकिल त जति पैसा पाउँछ उसले त्यतिमा उसले काम गर्ने हो।
हजुरआमाहरूलाई त अनुसन्धानको लागि मात्रै लगिएको, उहाँहरूलाई छोडिसक्नु भइसक्यो।
छोडिसकेको छ। अब उता ऊ मिलेका छन् भने त उनीहरूले नि मार्न लगाएको मिलेका छन् भने त उनीहरूले नि अब त उतो गर्छन् नि त, पैसा खुवाएर उनीहरूलाई नै बाउले हजुरबालाई के अरे हत्याराले निकाल्छन्। निकालेपछि अब हामीलाई ज्यानको खतरा हो नि त, उसलाई उनीसँग हाम्रो ज्यानको खतरा हुन्छ कि उसले मार्न सक्छ नि त हामीलाई। त्यसो कारण हामीलाई सुरक्षा हुनु पऱ्यो, त्यसलाई त्यत्तिकै छोड्नु भएन। 20 वर्ष त्यसलाई उमेर कैद चाहिँ भएन भने त निस्क्यो चाहिँ भने त्यसलाई म कि त्यो मर्छ कि म मर्छु, यो चाहिँ मेरो पुरै ग्यारेन्टी दिएर
कुन स्कुलमा कतिमा पढ्दैछौ?
म स्कुल पढ्दैन, म संस्कृत पढ्दैछु बुट्टाबारी।
ए संस्कृत पढ्छौ? कहाँनिर? बुट्टाबारी? ए त्यो पढ गर न के छ बुट्टाबारीमा अहिले के भन्छ संस्कृतको कस्तो कति भयो त्यहाँ पढ्नु थालेको?
म पहिले पनि 8 महिना बसेर बिराम भएर निस्केँ, अनि अस्ति पनि 8 महिना बसेँ बिराम भएर निस्केँ।
ए अहिले त्यो संस्कृतको क्लास उयो हुन्छ कि कस्तो के?
क्लास त्यहाँ राति अरू ठाउँमा क्लास हुन्छ, कुनै कुनै ठाउँ घाँस त्यहाँ चाहिँ घाँस छैन।
संस्कृत गुरुकुलमा पढ्दैछ है। संस्कृत भोलि गएर ठुलो पण्डित उयो बन्ने योजना, एउटा के भन्छ, एउटा ठुलो कथावाचकहरू हुन्छ नि, हो त्यस्तो बन्ने हो लक्ष्य त्यो थियो। अब बाबुलाई यस्तो भयो, ठिक छ, राम्रोसँगले फेरि पनि यो सकेर होइन, जे हुनु भइहाल्यो, पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ है। हस्, thank you. बाबुको नाम?
गौरव अधिकारी।
गौरव अधिकारी है। हुन्छ बाबु, बहिनी चाहिँ कति वर्षको छिन्?
बहिनी 5 वर्ष कि
5 वर्षको छिन्। कतिमा पढ्छिन् कि पढेको छैन बहिनी? कहाँ पढ्थिन्?
स्कुलमा चाहिँ 2 नम्बर स्कुल,
2 नम्बर स्कुलमा भनेको कहाँ छ 2 नम्बर?
श्री सामाजिक स्कुल पढ्न घर, मेरो घरदेखि 2 मिटर पर।
ए तलतिरपट्टि, ए त्यहाँ पढ्छिन्। तिमी चाहिँ उता संस्कृत स्कुल चाहिँ उहीँ लगेर होस्टेल जस्तै राखेर पढाउँछ।
यो मिति 2081 साल भाद्र 4 गते अन्दाजी 18:35 बजेको समयमा शिवसताक्षी नगरपालिका वडा नम्बर 8 शिवालय टोलमा वर्ष 44को ओमप्रकाश अधिकारीले आफ्नै श्रीमती रन्जना अधिकारी गौतमलाई चाहिँ धारिलो हतियार दाउ प्रहार गरेर चाहिँ हत्या गरेको सम्बन्धी कसुरमा हामीले निज कसुरदार ओमप्रकाश अधिकारीलाई चाहिँ घटनास्थलबाटै पक्राउ गरेर इलाका प्रहरी कार्यालय झिलझिलेमा ल्याए। इलाका प्रहरी कार्यालय झिलझिलेबाट अनुसन्धान भइरहेको छ। सम्मानित झापा जिल्ला अदालतबाट चाहिँ 5 दिनको म्याद थप भएर अनुसन्धान चाहिँ चलिरहेको अवस्था छ। यसमा सजायको सम्बन्धमा सोध्नु हो, सजायको सम्बन्धमा चाहिँ कर्तव्य ज्ञान सम्बन्धी कसुरमा जन्मकैदसम्मको सजाय हुने व्यवस्था छ। उहाँको हामीले पहिलोपटक 5 दिनको म्याद थप गरेर अनुसन्धानहरू गरिरहेको छौँ। हाम्रो अनुसन्धानकै क्रममा छ। धन्यवाद।
उहाँलाई चाहिँ यो अनुसन्धान क्रममा चाहिँ यहाँ यस यी प्रकारमा चाहिँ कति दिनसम्म राख्ने प्रावधान छ?
यो हाम्रो कानुन बमोजिम हामीले 25 दिनसम्म चाहिँ अनुसन्धान टुङ्ग्याउनु पर्ने हुन्छ। हामीले 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ। हामीले बढीमा 25 दिनसम्ममा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय झापा मार्फत सम्मानित जिल्ला अदालतमा रायसहितको प्रतिवेदन पेश गर्छौँ।
अहिले तत्काल चाहिँ यो तपाईँहरू 5 दिन अहिलेको अनुसन्धानमा चाहिँ केही त्यस्तो खुल्नमा आएको छ किन रहेछ यो हत्या गर्नुको कारण भन्ने?
अहिले चाहिँ हामीले सुरुमा प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ घरायसी समस्याकै कारणले भन्ने छ, तर विस्तृत रूपमा हामीले अनुसन्धान गर्दैछौँ। अनुसन्धानबाट डिटेल्सहरू नआइकन हामीले पनि ठ्याक्कै यही कारण भनेर भन्न सक्ने अवस्था पनि छैन। त्यसैले हामीले चाहिँ अनुसन्धानका विभिन्न आयामहरू घटनाका सम्बन्धमा चाहिँ देख्ने, बुझ्ने, जान्ने मानिसहरूसँग पनि कागजहरू गर्ने किसिमका कामहरू भइरहेको छ। विस्तृत डिटेलमा चाहिँ अनुसन्धान नसकिकन ठ्याक्कै यही कारण भन्ने चाहिँ अवस्था चाहिँ खुलिसकेको छैन।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.